यो स्थिति चाहिँ मैले आफै देखेको भोगेको स्थिति हो। भनेपछि हाम्रो व्यवस्थापनमा, हाम्रो सेवा सञ्चालनमा या विमानहरूको वेगन उसको दुष्टतामा समस्या छ। हामी सोच्छौँ विमान गयो त्यहाँ महिनौदेखि राखेको छ भनेपछि कहाँ कहाँ समस्या छ त्यसको बारेमा ठिक ठिक ढङ्गले कुरा आउनु पर्यो।
के भन्न चाहन्न, समय कम छ। अनि सबै कुराहरूको निम्ति अलि जवाब आओस् र खास गरिकन म हाम्रो सभापतिजीलाई भन्न चाहन्छु कि यस बारेमा अलि अध्ययन गर्ने एउटा समिति निर्माण गरौँ र गहिरो गरी यी सबै समस्याहरूको बारेमा उहाँले पनि समितिको सदस्यहरूको पनि राय लिने, विज्ञहरूको पनि राय लिने, उहाँ समिति निकायकाहरूको पनि राय लिने, सुझाव लिने, सोध्ने, खोज्ने, बुझ्ने, यो सबै अध्ययन गर्ने कुराको निम्ति कति समय लाग्छ, त्यसमा बरु 15 दिन किन भन्ने, एक महिना किन भन्ने, अलि बढाउन सकिन्छ भने पनि यत्र मोटा पोथा हेर्दाखेरि त अलि राम्ररी पनि पढ्नुपर्ने स्थिति बन्ला। पढ्ने, अध्ययन गर्ने फुर्सद हुने साथीहरूलाई राख्नु पर्यो अनि खोजी अनुसन्धान गर्ने व्यक्ति विज्ञहरूको पनि सहयोग दिनु पर्यो। त्यो गरेर हामीले यो समस्यालाई टेकअप गरिसकेपछि समाधान गर्ने हाम्रो तर्फको जिम्मेवारी हामीले पुरा गर्नु पर्यो। धन्यवाद।
सरकारको गतिमति हेर्दाखेरि अब त लामो जाला जस्तो पनि देखिँदैन। संविधान संशोधन 87मा हुने भयो अरे, त्यही गर्छु भनेर गठन भएको सरकार राम्रो काम गर्ने कुलमान घिसिङको शिकार गर्न लागेका छन्, शिकार खेल्न। त्यही दिन हाजिर गर्ने, त्यही दिन धरोटीमा छुट्ने र अर्को नियम अर्को मान्छेलाई अर्को ढङ्गले लाग्ने पनि भइराखेको छ। यी सबै कुरा हेर्दाखेरि तपाईँको पनि कार्यकाल लामो हुँदैन कि भन्ने चिन्ता बहुत म भित्र परेको छ। तर सरकार ढाल्नु मान्छे लागेका छैनन्, बा आफै ढल्नुहुन्छ कि भन्ने चिन्ता छ। अब वायुसेवा निगमको कुरा गरौँ। वायुसेवा निगमको उद्देश्य भनेको आम जनतालाई सर्वसुलभ सेवा दिने हो, पहिलो यसको उद्देश्य। आज घरेलु मैदान खाली छ, 22 वटा भन्दा बढी एयरपोर्टहरू आज किन खाली भयो? मुलुकलाई घाटा त छ नै, नियन्त्रण छैन, त्यसको मार जनतामाथि छ। निगमलाई जहाज चाहिन्छ, यो अनिवार्य शर्त हो। जहाज बेगर उसले सेवा दिनु सक्दैन। जहाज किन्ने टेन्डर हाम्रो पालामा गरिएको थियो, त्यो कहाँ पुग्यो? संविधानको व्यवस्था अनुसार त सरकार अविच्छिन्न उत्तराधिकारी हो भनिन्छ, तर हाम्रो देशमा त उत्तराधिकारी हुन सक्दैन, त्यो कहाँ पुग्यो? अब प्रशस्त जहाज ल्याएर विदेशदेखि स्वदेश, स्वदेशदेखि दुर्गम क्षेत्रीय विमानस्थल हुँदै दुर्गम स्थल जाने कनेक्सन फ्लाइटहरू हुनुपर्थ्यो, तर त्यो छैन। समस्याहरू निगम सबैको आज दुहुना गाई जस्तै भएको छ, सबैको दुहुना गाई जस्तो भएको छ। बनाइयो, राम्रो मान्छे त्यहाँ पुर्याउन सकिँदैन, राम्रो मान्छे पुर्याइयो भने काम गर्नु उसलाई दिने प्रवृत्ति छैन। यो मैले भोगेको कुरा। एउटा सिओ नियुक्ति गरेको हुन्छ सरकारले, हामीले नै पैदा गरेको, हामीले नै संरक्षण गरेको ट्रेड युनियनको प्रमुख एकजना गुरुजी हुन्छ, उसले आन्दोलनको घोषणा गर्छ अनि हप्तौँ होइन महिनौसम्म सिओ चाहिँ वार्ता गर्दै बसेको हुन्छ ढोका थुनेर। के परिणाम आउँछ त? समस्या कहाँ छ? समस्या त माथिबाटै छ जस्तो लाग्छ मलाई। अनि टाउको दुखेको औषधि हामी नाइटोमा लाउँदैछौँ। छानबिन समिति, अध्ययन समिति कतिवटा बनाउने? मैलेसम्म बनाउँदाखेरि 9वटा भइसकेको थियो, त्यो कार्यान्वयन किन भएन? त्यो तपाईँको चाहिँ प्रतिवेदन आइसकेपछि कार्यान्वयनको निम्ति सिफारिस समिति पनि मैले बनाएको थिएँ। त्यो अनुसार काम हुँदै जाँदाखेरि एक वर्षमा 5 अरब ऋण तिरेको परिणाम पनि आएको थियो। आज त सुनिन्छ ऋण काटेर अब तलब भत्ता पनि खाइँदैछ अरे। त्यस कारणले समस्या माथि राजनीतिबाटै छ। निगमको कानुन समय सापेक्षित छैन, समय अनुकूल बनाउनुपर्छ। निगम मलाई लाग्छ गैर कानुनी ढङ्गले निगम चलेको छ। जस्तो पर्यटन मन्त्रालय र अर्थ मन्त्रालय जाने प्रतिनिधि त कानुन विपरीत छ जस्तो लाग्छ, किनभने बोर्डको सदस्य त मन्त्री परिषदले मात्रै राख्नु पाउने व्यवस्था छ, तर पर्यटन मन्त्रालय र तपाईँको अर्थ मन्त्रालयबाट पठाएको प्रतिनिधिहरूले त्यहाँ गएर जसरी तपाईँको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने त्यो निर्वाह गर्दैन, सहयोग हुँदैन, विभिन्न ठाउँबाट सहयोग त्यहाँ हुँदैन। एउटा सर्वदलीय राष्ट्रिय सहमति गरेर यसको आवश्यकता छ र यसलाई हामीले सुधार्नुपर्ने नीतिहरू यो यो हुन् भनेर त्यो प्रधानमन्त्रीको तहबाटै बोध हुनुपर्छ, मन्त्रीले मात्रै पनि यहाँ गर्नु सक्दैन। र राष्ट्रिय रूपमा एउटा सहमति गरेर तपाईँको चाहिँ जाने हो भने निगम सुध्रिन सक्छ, अन्यथा यसलाई धेरै ठुलो रोग लागेको छ, क्यान्सर। यो सानोतिनो तपाईँको किमोले मात्रै हुनेवाला छैन। अब यथास्थितिमा सम्भव छैन। सजिलो एउटा उपाय छ, सियो कि तब सत्ताधारी पार्टीमा प्रवेश गरिहाल्नुहोस्, कार्यकर्ता भएपछि सजिलो हुन्छ, तपाईँको आलोचना हुँदैन, तपाईँ सुरक्षित हुन्छ। भर्सक एमालेमै प्रवेश गर्दा राम्रो होला। धन्यवाद।
निकै राम्रो गरी छलफल भएको छ। मैले समितिलाई पटक पटक धन्यवाद दिने गरेको छु। त्यो धन्यवाद खालि ओठबाट निस्केको धन्यवाद होइन कि हृदयबाटै निस्केको धन्यवाद हो। धेरै ठुलो पृष्ठपोषण, धेरै ठुलो ढाडस र आत्मविश्वास सरकारलाई भर्ने काम समितिले गरेको छ, संसदले पनि गर्छ भन्ने ठान्छु म। हामी निकै ठुलो अप्ठ्यारोमा छौँ। यो सन्दर्भमा होइन कि जति पनि समितिमा जति पनि विषयहरू उठ्छन्, संसदमा उठ्छन् र सरकारमा जानेहरूले हामीहरूले काम गर्न कोसिस गरिरहेका छौँ। अप्ठ्यारोमा छौँ हामी। अप्ठ्यारोमा भएकै कारणले अप्ठ्यारा विषयहरू उठेका छन्। समाधानका निम्ति निकै ठुलो तत्परता चाहिन्छ। केही राजनीतिक कुरा पनि उठ्यो। राजनीतिक सन्दर्भमा चाहिँ काङ्ग्रेस एमाले लगायत दुई ठुला दल एक ठाउँमा आउने, गठबन्धन बनाउने र स्थिर सरकार दिएर यी सबै विकृति र विसङ्गतिसँग लड्न सकिन्छ कि भन्ने कुराको एउटा सदिच्छा हो, एउटा सत्प्रयास हो भन्ने लाग्छ। यसको अर्थ यो होइन कि अरू राजनीतिक दलहरू निषेधमा परुन्। बलियो गठबन्धनले दिने राजनीतिक स्थिरता, त्यसमा सबैको साथ सहयोग, माओवादी, समाजवादी, जसपा, सबै रासोपा, राप्रपा सबैको साथ सहयोग भएपछि मात्रै हामीले एउटा बाटो तय गर्न सक्छौँ भन्ने लाग्छ। नभएदेखि विभिन्न समस्याहरूबाट हामी चाहिँ झेलिएका छौँ। विशेष गरी युवा पुस्ता जसरी दिन प्रतिदिन निराश हुँदैछ, पलायनको बाटोमा चाहिँ अगाडि बढ्दैछ, त्यसले देशलाई चाहिँ निकै अप्ठ्यारोमा पार्छ भन्ने कुरा हामी सबैले बोध गरेको विषय हो। हाम्रो मन्त्रालयका सन्दर्भमा हाम्रो मन्त्रालयका निकायहरू पनि धेरै अप्ठ्यारोबाट चलिरहेको, गुज्रिरहेको अवस्था छ। म एउटा के कुरा स्पष्ट पार्न चाहन्छु भने म मन्त्री बनेर आएपछि, यो सरकार गठन भएपछि कुनै पनि प्रकारले कुनै निकायको पनि व्यक्तिलाई, पदाधिकारीलाई पूर्वाग्रहको नजरले मैले हेरेकै छैन। यो कुन पार्टीले बनायो, कुन मन्त्रीले बनायो, कहिले बन्नुभयो, पृष्ठभूमि के हो, मैले के दृढता बोकेको हो भने गुण दोषका आधारमा, उहाँहरूको प्रभावकारिताका आधारमा, उहाँहरूको इफेक्टिभनेसका आधारमा काम गर्दै जाउँ, मूल्याङ्कन गर्दै जाउँ, उहाँहरूले पनि साथ दिनुहोस्, सहयोग गर्नुहोस् र मन्त्रालयले गर्ने कामको क्वालिटी, गुणस्तर चाहिँ प्राप्त गरौँ, पर्फर्मेन्स चाहिँ अभिवृद्धि गरौँ भन्ने त्यो मनसायबाट निर्देशित छु र यहाँहरूले पनि त्यसको चाहिँ उचित मूल्याङ्कन गर्नुभएको होला भन्ने मैले ठान्छु। र हामी धेरै विषयमा चर्चा गरि नै रहेका छौँ र यो चौथो बैठक हो, हाम्रो लगातार चौथो बैठक हो र मैले बुझेको यो अस्ति पनि मैले भने, पर्यटन क्षेत्रलाई अगाडि बढाउने भनेको हाम्रो विविध संस्कृति र विविध प्रकृति, यसलाई सबै मानिसहरूको पहुँचमा सहज ढङ्गले पशुपति पनि जान सकोस्, मुक्तिनाथ पनि जान सकोस्, आधार शिविर पनि जान सकोस्, पूर्व पश्चिम हिमाल पहाड तराई सबैतिर मान्छे जान सकोस्, त्यसका लागि सहज माध्यम भनेको छोटो समयमा धेरै ठाउँको अवलोकन गर्ने, हेर्ने, जाने माध्यम भनेको नागरिक उड्डयन क्षेत्र नै हो। यो नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाएपछि मात्रै हामी सफल हुन्छौँ, किनकि हाम्रो भौगोलिक अवस्था नै यस्तो छ कि धनगढीबाट साँपे बगर जान 10-12 घन्टा लाग्छ गाडीमा, प्लेन चढ्यौँ भने 18-20 मिनटमा हामी पुग्छौँ। थुप्रै लोकेसनहरू भैरवादेखि चाहिँ गुल्मीको सिमीचौर जान मान्छेले 8 घन्टा लगाउँछ गाडीमा, प्लेनमा जाने हो भने मुस्किलले 15-17 मिनटमा मान्छे सजिलो गरी पुग्छ। त्यसैले हाम्रो यो नागरिक उड्डयन क्षेत्रको स्कोप चाहिँ कहिल्यै घट्ने छैन भन्ने लाग्छ मलाई। र हामीले सेवा दिने हो भने मानिसहरू चाहिँ जाने कुरामा चाहिँ कमी पनि हुँदैन। एउटा पछिल्लो उदाहरण म दिन्छु, टिकापुर एयरपोर्ट अहिले पनि पिच भएको छैन, अहिले पनि कच्ची अवस्थामै सञ्चालनमा छ। परीक्षण उडान भयो, परीक्षण उडानपछि नियमित उडान गरिदिनु पर्यो भन्नुभयो उहाँहरूले। विशेष गरी नगरपालिकाको अग्रसरता थियो। नेपाल एयरलाइन्सको एयरक्राफ्टबाट अब सम्भव नभएपछि हाम्रो एउटा मात्रै चलिरहेको अवस्था थियो त्यो बेला। तारा एयरलाइन्सले उडान गर्ने, उसले टिकट प्राप्त गरे जतिको टिकटबाट लिन्छ, प्राप्त नगरेको चाहिँ 15वटा सिटसम्म चाहिँ नगरपालिकाले म सुरक्षित गरिदिन्छु भन्यो। कोही पनि उडेन भने नि 15 टिकटको चाहिँ म पैसा तिर्छु भन्यो। उडान भएको समयदेखि आजसम्म कहिले पनि चाहिँ प्यासेन्जरको अभाव भएको छैन। त्यसबाट के देखिन्छ भने जुनसुकै ठाउँ कमल बजारमा हामीले परीक्षण उडान गरेका छौँ, डोल्पाको मसिना चौरमा परीक्षण उडान गरिदिनु पर्यो भन्ने माग छ, थुप्रै ठाउँमा पूर्वदेखि पश्चिमसम्म सेवा हुने हो भने हामीले चाहिँ बुधबारका दिन 11 बजे प्लेन उड्छ भन्ने कुराको सुनिश्चितता गर्ने हो भने हाम्रोमा प्यासेन्जरको अभाव हुँदैन। काठमाडौँबाट पनि बाहिर अभाव हुँदैन। विराटनगरदेखि पहाडहरू अथवा नेपालगञ्जदेखि पहाडहरू, धनगढीदेखि पहाडहरू यतापट्टिको उडानमा चाहिँ प्यासेन्जरको अभाव हुँदैन भन्ने किन अभाव हुन्छ भनेदेखि प्लेन उड्छ कि उड्दैन, टुङ्गो नभएपछि मान्छे त्यहाँ रोकिँदैन, गोलबद्ध हुँदैन, तितर बितर हुन्छ, आफ्नो आफ्नो बाटो लाग्छ। त्यस कारणले एयरपोर्टहरूको सङ्ख्या बढ्नुसँगै यदि एयरक्राफ्टहरूको पनि सङ्ख्या बढेको भएदेखि हामीले यो सेवालाई निकै सुचारू गर्न सक्थ्यौँ। अघि के कुरा आयो भनेदेखि यो एकदम बुझेरै आयो यो कुरा, हाम्रो एयरलाइन्स सुदृढ भइदिएको भए, हाम्रो एयरलाइन्ससँग पर्याप्त सेवा दिने क्षमता भएको भएदेखि यो टिकट चाहिँ जुन किसिमको चाहिँ टिकटको मूल्य बढ्छ त्यो मूल्यलाई नियन्त्रण गर्नमा पनि त्यो हाम्रो एयरलाइन्सले चाहिँ भूमिका निर्वाह गर्थ्यो। यो सबै कारणले हामीले विभिन्न कोणबाट सम्झिनु सोच्नु पर्नेछ। अहिले पहाडका एयरपोर्टहरूमा तुमलिङ टारमा चाहिँ बुद्ध एयरको चाहिँ 72 सिटे प्लेन जान्छ। नेपालका कतिपय पहाडहरू, विशेष गरी एयरपोर्टमा ढिला भयो हुनाले म अलि छोटो गरेँ, नेपालका कतिपय ठाउँमा हामीले पहाडका ठाउँहरूमा विशेष गरी कर्णाली, कोशी र गण्डकी यो तिनवटा पाटोमा यस्तै ठुला प्लेनहरू उड्ने चाहिँ एयरपोर्टहरू बनाउनु पनि त्यति नै जरुरी छ। ठुलो प्लेन गइदियो भनेदेखि टिकट सस्तो पर्छ त्यो ठाउँबाट, अनि साना प्लेनहरूले नजिक नजिकको उडान गर्दाखेरि धेरै सहजता हुन्छ। जसरी तुमलिङ टारमा चाहिँ ठुलो प्लेन जान्छ त्यस्तै जुम्लामा सम्भव छ कि अर्को ठाउँमा सम्भव छ कि, हामीले त्यो सोच्नै पर्छ, त्यो बाटो लिनै पर्छ भन्ने लाग्छ। यो माननीय पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको चाहिँ क्यानसँग सम्बन्धित, एयरपोर्टसँग सम्बन्धित विषयमा कतिपय जरुरी नभएका ठाउँमा बनाउनु जरुरी छैन। र उहाँले भनेकै कुरा म यो भनेर के टुङ्ग्याउन चाहन्छु भने निजगढ एयरपोर्टका सन्दर्भमा केही प्राविधिक विषयहरू, केही वित्तीय विषयहरू उठेका छन्, तर मन्त्रालयको तर्फबाट म के चाहिँ कुरामा म आग्रह गर्न चाहन्छु भनेदेखि यो फास्ट ट्र्याक जुन कम्प्लिट हुँदैछ त्यो फास्ट ट्र्याक भनेकै निजगढ एयरपोर्टको पूरक परियोजना थियो, खरबौँ रुपियाँ त्यसमा खर्च भइसकेको छ। हामीले यी प्राविधिक चाहिँ प्रश्नहरूलाई निरूपण गरेर कानुनी प्रश्नहरूलाई पनि कतिपय अदालतमा, कतिपय वनमा यी प्रश्नलाई निरूपण गरेर यो बनाउने दिशामा चाहिँ सरकारले एउटा साँच्ची नै एउटा राष्ट्रिय चाहिँ गौरवको परियोजनाका रूपमा यो अगाडि बढाउनुपर्छ। यसमा कुनै दुविधा नपालिकन अगाडि बढ्नुपर्छ। यी सबै सन्दर्भमा मेरो ध्यान चाहिँ के छ भने सभापतिज्यूको अहिले प्रयत्न, समितिको प्रयत्न चाहिँ एउटा समिति बनाउने, उपसमिति बनाउने जस्तो देखिँदैछ। त्यो बनेको उपसमितिलाई मन्त्रालयले पुरा साथ दिन्छ। नेपाल एयरलाइन्सले पनि त्यसमा चाहिँ प्राविधिक हिसाबले जे भन्नुपर्ने हो पुरै साथ दिनुपर्छ। विशेष गरी मैले उहाँहरूसँगको बसाइमा पटक पटक भन्ने गरेको के भने प्लेन एयरक्राफ्ट किन्ने कुरा हुन्छ, त्यही कमिसनको विषय आइपुग्छ, भएर आउँछ या नभएर आउँछ। मेन्टेनेन्सको कुरा आउँछ, मर्मतका बेला त्यहाँ पनि कमिसनको कुरा आउँछ, हुँदा हुँदा टिकट बेच्ने ठाउँसम्म कमिसनको कुरा आउँछ। यो के हो भनेर मैले उहाँहरूलाई पटक पटक प्रश्न गर्ने गरेको छु। यी सबै विषयलाई साँच्ची नै छिनोफानो गर्ने गरी समितिले अग्रसरता ल्याओस्, मन्त्रालय साथमा रहन्छ। र विशेष गरी मन्त्रालयले आफूले चाहिँ अघि जे कुरा उठ्यो राष्ट्रिय सहमतिकै वातावरण बनाउनुपर्छ। दलहरूसँग, मुख्य राजनीतिक दलहरू जो यहाँ हुनुहुन्छ समितिसँग पनि हामी छलफल गर्छौँ र दलहरूको लिडरसिपसँग पनि छलफल गर्छौँ र यसलाई चाहिँ एउटा नयाँ बाटोबाट हामी लिएर जान पर्छ भन्ने लाग्छ। र मलाई सबैभन्दा पोलिरहेको चाहिँ यो चाइनिज एयरक्राफ्टहरू आए, ती चाहिँ ग्राउन्डेड छन्, ती वर्षको करिब 24 करोड चाहिँ तिनका लागि चाहिँ खर्च लाग्छ। हालत यस्तो छ नेपाल एयरलाइन्सको, ती ग्राउन्डेड भएका चाहिँ एयरक्राफ्टलाई वार्षिक 24 करोड खर्च लाग्छ। अनि उहाँहरूसँग सोच्दाखेरि के भन्नुहुन्छ भने सबभन्दा घाटा तिनलाई चलाउँदा घाटा छ अरे, सबैभन्दा घाटा। अनि त्योभन्दा अलिक कम घाटा चाहिँ ग्राउन्डेड गर्दा छ अरे। त्योभन्दा पनि घाटै के छैन भने तिनलाई कतै पठाइदिँदा चाहिँ घाटा छैन। उहाँ 6वटा प्लेन मध्येमा सबभन्दा फाइदा कसले दियो भने, यो दुःखद कुरा भन्न पनि दुःख लाग्ने कुरा, फाइदा कसले दियो भने जुन प्लेन गएर चाहिँ दुर्घटनामा पर्यो त्यसले चाहिँ फाइदा दियो होइन नेपालगञ्जमा किनभने त्यसले इन्सुरेन्स प्राप्त गर्यो। यो चाइनिज प्लेन कुन पृष्ठभूमिमा के प्रयोजनमा यसरी ल्याएर चाहिँ हामी फस्ने फसाउने काम भएको छ, यसको निराकरण पनि के हो? यो बेच्न मिल्ने हो कि अघि अर्थ मन्त्रालयले मिल्दैन भनेर चाहिँ चाइनिजसँग चाहिँ जानकारी लिएको कुरा आयो भनेर कार्यकारी अध्यक्षले भन्नुभयो। यो छिनोफानो गर्ने कुरामा पनि समितिले चाहिँ अग्रसरता लियोस्, किन हामीले मात्रै गर्दा प्रश्न चिन्हहरू अस्वाभाविक अनावश्यक प्रश्न चिन्हहरू आउने हुनाले समितिले यो विषयमा यसको निरूपण चाहिँ गर्नैपर्छ भन्ने लाग्छ। अरू थुप्रै विषय उठेका छन्, जस्तो डोमेस्टिक चाहिँ र इन्टरनेसनल चाहिँ छुट्याइदिनु पर्ने हो कि त्यहाँभित्र डोमेस्टिक चाहिँ सेवालाई र इन्टरनेसनल सेवालाई छुट्याइदिनु पर्ने हो कि ग्राउन्ड ह्यान्डलिङ र चाहिँ एयरलाइन्सलाई छुट्याइदिनु पर्ने हो कि, यी विभिन्न विषयहरू चाहिँ आएका छन्। यी विषयमा पनि हामी छलफल गर्छौँ र 29 गते पर्सि अब आउने 29 गते हामीले एक महिना उहाँहरूलाई दिएको समय पुग्दैछ। कार्ययोजना हामीले ल्याउनुहोस् भनेका छौँ, सुधारको कार्ययोजना, त्यो कार्ययोजना पनि हामी हेर्छौँ। यहाँबाट उपसमिति बन्यो भने त्यो कार्ययोजनाले पनि अध्ययनमा चाहिँ यहाँहरूलाई सजिलो बनाउँछ होला भन्ने लाग्छ। क्यानको र नेपाल एयरलाइन्सका बिचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बिचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र अरू धेरै डिटेलमा नगइकन उहाँ प्लेनमा बोलाइसक्यो भन्न थाल्नुभयो सचिवज्यूले, म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यस राष्ट्रिय ध्वजवाहकलाई म राष्ट्रिय ध्वजवाहक किन भनिराखेको छु भने म नेपाल एयरलाइन्सको चेयरम्यान मात्रै होइन र म नेपाली नागरिक पनि भएको हुनाले राष्ट्रिय ध्वजवाहकको प्रश्न, राष्ट्रिय ध्वजवाहकको शब्दसँग कतिपयहरूलाई चिड भएको पनि देखेको छु। राष्ट्रिय ध्वजवाहक नै किन भनिराख्ने भनेर राष्ट्रिय ध्वजवाहक भन्नै पर्छ। राष्ट्रिय ध्वजवाहकलाई निडफुल क्रिएसन, क्रिएटिभ इन्टरभेन्सन मात्र होइन, कोअपरेसन पनि जरुरी छ। त्यो कुरा सबैले मनन गर्नुपर्छ, किनभने हाम्रो देश भौगोलिक रूपले पनि भूपरिवेष्टित छ र भूगोलको हिसाबले पनि सानो छ र राष्ट्रिय ध्वजवाहकको महत्त्व नेपाल जस्तो देशको लागि अत्यन्त धेरै छ। यस कारणले पनि धेरै छ कि राष्ट्रिय ध्वजवाहकको आफ्नो नाफा घटा आफ्नो ठाउँमा होला। विगत 65-66 वर्षदेखिको समस्याहरू छन्। यहाँ विभिन्न काण्डहरू भएका छन्, लाउडा काण्ड, धमिजा काण्डदेखि लिएर विभिन्न काण्डहरूको बिचमा छिचोलेर हामीले केही कामहरू गरेका छौँ। म सगौरव भन्छु, मेरो पालामा 6 अरबभन्दा बढी पैसा ऋण भुक्तानी पनि भएको छ र विदेशी मुद्राको हकमा गत साल पनि नेपाल एयरलाइन्स सबभन्दा बढी आम्दानी गर्ने 7 करोड 91 लाख 50 हजार डलर भित्राएको थियो र यस साल पनि 10 करोड 80 लाख 40 हजार डलर भित्राएको छ। यसले पर्यटन क्षेत्रमा रोजगारीको पनि सिर्जना गरेको छ। यद्यपि यसका समस्याहरू छन्, जम्मा 4वटा जहाज छ। यसको मूल समस्या भनेको जहाजको अभाव नै हो र अधिकांश सम्मानित मान्यज्यूहरूले जहाजको समस्या छ भन्ने कुरा रियलाइज गर्नुभएको छ, कमी छ भन्ने कुरा रियलाइज गर्नुभएको छ र जहाजको कमीलाई कसरी समाधान गर्नेतर्फ अगाडि जाउँ र यो खरिद विनियम यही ठिक छ भन्ने कुरामा म सहमत छैन र मभन्दा अगाडिका यस निगमका सिओहरू, सञ्चालक समितिहरू पनि सहमत छैनन् र उहाँहरूले 76 सालदेखि नै प्रयास गर्नुभएको छ र मैले पनि त्यसलाई निरन्तरता दिएको छु र खरिद विनियम सच्याउनै पर्छ।
र महँगो ब्याजदरको कुरा मैले पहिला पहिला पनि राखेँ। संसारमा कहीँ पनि 6-7% भन्दा नाफा हुँदैन, 10-11%को नाफा कसरी प्रोजेक्सन गरेर महँगो ब्याजदरमा रातारात स्वीकृति गरेर हतार हतार गरेर चार चारवटा दलालहरू राखेर किन किनियो, यो कुरो पनि गम्भीर रूपमा छानबिन हुनुपर्छ। र अब बुँदागत रूपमा उठेका प्रश्नहरूको छोटकरीमा म जवाफ राख्ने अनुमति माग्छु सभापतिज्यू। सर्वप्रथम चिनिया जहाज नेपाल एयरलाइन्सलाई धेरै ठुलो समस्याको रूपमा रहेको छ। छोटोमा भन्छु, चिनिया जहाज ल्याएको विषयमा गम्भीरतापूर्वक छानबिन होस् भनेर आग्रह गर्दछु र उडिरहेका चिनिया जहाजहरूलाई ग्राउन्डेड गराएर लिज अथवा सेल बिक्रीमा राख्नुहुन्थ्यो कि हुन्थेन, त्यो विषयमा पनि गम्भीरतापूर्वक अध्ययन होस्, छानबिन होस्। हामी आएर धेरै पटकको प्रयासपछि यसलाई लिज र बिक्रीको प्रक्रियामा लग्यौँ, तर अर्थ मन्त्रालयले चिनिया पक्षको सहभागिता गराएर अगाडि बढ्ने निर्देशन दिएअनुसार चिनिया पक्ष एभिक इन्टरनेसनलसँग बिक्री यस सम्बन्धमा छलफल गर्दा बिक्रीको लागि सहमति दिन नसकिने कुरा उसले लिखित रूपमा पेस गरेको छ। र यो निगम आफैले मात्रै निर्णय गर्न सक्दैन, दुई देशबिचको सम्बन्ध र अनुदानका कुराहरू पनि छन् र यसमा सरकारले निर्णय गरिदिनुपर्छ र हामी यसमा अगाडि बढ्न सक्छौँ। सेड्युल नन सेड्युल मर्मत सम्बन्धमा अत्यन्त विशिष्ट प्रकृतिको कामहरू भएको हुनाले जहाजहरू सिचेक गर्दा, इन्जिन ओभरअल गर्दा सेड्युल काम भए तापनि सेड्युलभित्र पनि नन सेड्युल कामहरू हुन्छन् र नन सेड्युल कामहरूको लागि चाहिने स्पेयर पार्ट्सदेखि अन्य एप्रोप्रिएट बन्दोबस्त एयरलाइन्सले वा एयरलाइन्सको म्यानुफ्याक्चरले र अन्य पार्टीहरूबाट गराउनु पर्दा समय बढी लाग्ने हुँदो रहेछ। यस विषयमा बस्दा डिलेका कारणहरूलाई एक्सक्युजेबल डिले र नन एक्सक्युजेबल डिले भनेर हाम्रो आन्तरिक छानबिन गर्ने कमिटीले रिपोर्ट दिएको छ। यस सम्बन्धमा निगमको व्यवस्थापन तहबाट र सञ्चालक समितिको उपसमिति तहबाट पनि एक एक चरणको छानबिन भएको छ। ओभरअलको डिले सम्बन्धमा उहाँहरूको रिपोर्ट अनुसार 7 दिनको नन एक्सक्युजेबल डिले भन्ने रिपोर्ट आएको छ। नन एक्सक्युजेबल डिलेको सम्बन्धमा सम्बन्धित विभागकोले कारबाही अघि बढाउन निर्देशन दिएको छ। यस्तै आइएले समयमै 7-10 दिनभित्रमा भाडाको इन्जिन उपलब्ध गराउनु पर्ने विषयमा भाडाको इन्जिन नदिएर गम्भीर गल्ती गरेकोले त्यस सन्दर्भमा छानबिन समितिको रिपोर्टहरू र कानुनी प्रक्रिया पुर्याएर क्षतिपूर्ति दाबी गर्ने प्रक्रियामा रहेको बेहोरा अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय स्तरको कम्पनीलाई क्षतिपूर्ति दाबी गर्दा वा कानुनी कारवाही गर्दा नियमसङ्गत ढङ्गले कानुनी प्रक्रिया पुरा गरेर मात्र गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोले ढिलाइ भएको हो। उसले काम गर्दा गरेको ढिलाइ होस् अथवा भाडामा दिन गरेको ढिलाइ होस्, हामी नियम पुऱ्याएर विधि पुऱ्याएर कडा कानुनी कारवाही गर्ने प्रक्रियामा छौँ। क्याम्प डिपार्टमेन्टबाट प्राप्त जानकारी अनुसार एमआरओ विथ लिज इन्जिनको जहाँसम्म सबै पैसा तिरियो भनिएको छ। भाडाको इन्जिनको पैसा आइएआईलाई करिब 3 महिनाको मात्र तिरिएको छ, नोभेम्बर 2023 सम्म। क्षतिपूर्तिको विषय टुङ्गो नलागेसम्म भाडाको बाँकी पैसा तिरिने छैन र यस विषयमा क्याम्प डिपार्टमेन्टबाट प्राप्त जानकारी अनुसार निगमका इजरायल स्थित एमआरओसँग एमआरओ विथ लिज सम्झौता भएपछि निगमका दुईवटा A320 इन्जिनहरू मर्मतमा पठाइएको, एउटा इन्जिन भाडामा ल्याइएको र A320 इन्जिनका दुवै इन्जिनहरू पालै पिलो बिग्रेकोले उक्त लिज इन्जिनलाई पालै पिलो राइट साइडमा र लेफ्ट साइडमा प्रयोग गरियो, तर यो इन्जिनको भाडा रकम हालसम्म तिरिएको छैन। साथै क्षतिपूर्तिको विषय कानुनी प्रक्रियाले टुङ्गिएपछि मात्र भुक्तानी तिर्ने प्रक्रिया सुरु हुनेछ। इन्जिन ओभरअलको पैसाको सम्बन्धमा पहिलो इन्जिनको मर्मत सम्पन्न गरी निगमको जहाजमा जडान गरी सञ्चालनमा ल्याइएको, यसको लागत अनुमान रकम मात्र एलसी मार्फत भुक्तानी भएको, तर नन सेड्युल मर्मत कार्यहरूको थप रकम भुक्तानी नभएको हुँदा फाइनल सेटलमेन्ट हुन बाँकी छ। दुईवटा मध्येको एउटाको र अर्कोको बाँकी नै छ। दोस्रो इन्जिनको मर्मत कार्य सम्पन्न भएको र हाल टेस्ट रनमा रहेको छ र यसको कस्ट इस्टिमेट लागत अनुमानको भुक्तानी पनि भएको छैन र यस विषयमा क्याम्प डिपार्टमेन्ट र आइएआई बीच वार्ता भइरहेको छ। मर्मत कार्य ढिलाइ भएको सम्बन्धमा स्पष्ट भइसकेपछि कानुनी र प्रक्रियागत ढङ्गले क्षतिपूर्ति दाबी गरेर मात्र भुक्तानी गरिनेछ। तर निगमको हाल आइएआईमा मर्मत भएको इन्जिन र हाम्रो जहाजमा उडानमा रहेको आइएआईको भाडाको इन्जिन लिने दिने कार्य इजरायल बाहेक अन्य देशमा गर्ने योजना रहेको छ। आइएआईबाट पर्फर्मेन्स ग्यारेन्टी बापत निगमलाई अमेरिकी डलर 4,50,000 प्राप्त भएको छ। क्याम्प डिपार्टमेन्टबाट प्राप्त जानकारी अनुसार हाल आइएआईमा हाम्रो एउटा इन्जिन बनेको अवस्थामा छ र उसको एउटा इन्जिन हाम्रो जहाजमा उडानरत रहेको अवस्था छ। निगमको सम्बन्धित विभागले बनेको इन्जिन र भाडाको इन्जिन फिर्ता गर्ने प्रक्रियामा छ र यसको फिर्ता गर्ने काम इजरायलभन्दा भिन्न ठाउँमा गर्ने निगमको योजना छ। आइएलले गरेको गल्ती र कमी कमजोरीको बारेमा क्याम डिपार्टमेन्टले आइएललाई प्रष्टसँग जानकारी पनि दिइसकेको छ। भाडामा ल्याउँदा तिर्ने खर्च एउटा इन्जिनको लागि मात्र नभएर विभिन्न इन्जिनको सट्टामा लिँदा भएको खर्च हो र एउटा नयाँ इन्जिन किन्नको लागि करिब 18 मिलियन अमेरिकी डलर खर्च लाग्ने पाइएको छ। एयरबस किन्दा नै एक्स्ट्रा इन्जिन किनेर राख्ने पोलिसी र व्यवस्था नभएकोले इन्जिन बिग्रिँदा भाडामा लिनेको विकल्प नभएको कुरा अनुरोध गर्दछु। र हाम्रो जस्तै थोरै जहाजहरू भएका एयरलाइन्सहरूले र कतिपय ठुला एयरलाइन्सहरूले पनि स्पेयर पार्ट्सहरू बाहेक धेरै स्पेयर पार्ट्सहरू खरिद गरेर स्टकमा राख्ने पुरानो प्रचलन र सिस्टम छैन। पावर बाई our सिस्टमबाट सामानहरू कन्ट्र्याक्ट माध्यमबाट मगाउने गरिन्छ। पिबिएसमा लिस्टेड नभएका सामानहरू इन्जिनियरिङ विभागको आवश्यकता अनुसार किन्ने गरिन्छ। खरिद विनियावलीमा सुधार हुनुपर्छ भन्ने कुरा निर्विवाद सत्य हो। यद्यपि खरिद विनियावलीमा सुधार पनि गर्न नदिने, व्यवस्थापनको हातखुट्टा बाँधेर राख्ने र छिटो दौडी भन्ने परम्परालाई मानेर काम गर्न सकिँदैन। यो पनि सुधार्न पाइँदैन भन्नु भनेको निगमलाई हामी काम गर्न दिँदैनौँ र यसलाई जसरी भए पनि निजीकरण गरेर पहिला पहिला निजीकरण गरेर बेचिएका संस्थाहरू जस्तै निमिटान्य पार्ने षड्यन्त्र हो भन्ने हाम्रो बुझाइ छ। आधुनिक ह्याङ्गर नेपाल वायुसेवा निगमलाई त चाहिन्छ नै र यो समग्र राष्ट्रको लागि चाहिने विषय हो। यसको आवश्यकता र औचित्यताको बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा डिपिआर सहित विस्तृत प्रतिवेदन अनुरोधसहित पठाएका छौँ। त्यसको सार संक्षेप हाम्रो प्रेजेन्टेसनमा पनि राखेका छौँ। यही पुरानो ह्याङ्गरबाटै पहिला पहिला काम भएको थियो भन्ने प्रश्नले पनि केही भ्रमहरू सिर्जना भएका छन्। पहिला पहिला बोइङको पालामा बोइङको इन्फ्रास्ट्रक्चर अर्कै थियो, सफिसियन्ट दक्ष कर्मचारीहरू थिए, एडिसनल इन्जिन पनि थियो र त्यो अर्कै जमाना थियो। एयरबसकै पहिलाको सिचेकहरूमा पनि बढी दक्ष जनशक्तिको अलावा कामहरू थोरै हुन्थे र दक्ष जनशक्तिहरूको पलायन पनि भइरहेको छ। जति सिचेक नम्बर 1बाट 2, 3, 4 हुँदै जान्छ, कामहरू पनि थपिँदै जाने हुन्छन् र यो विशिष्ट प्राविधिक विषयवस्तु हो र त्यसलाई त्यसै किसिमले अध्ययन गरिनुपर्छ। मलाई प्राविधिकहरूले त्यही बताउनु भएको छ। ह्याङ्गर किन अत्याधुनिक प्रविधिको चाहिन्छ र जहाजहरूको सिचेक तथा जहाजको इन्जिनहरूको ओभरअल के कसरी हुन्छन् त्यस सम्बन्धमा निगमका सम्पूर्ण प्राविधिक विभागहरूको अडिट गर्ने गराउने प्रमुख क्वालिटी एसुरेन्स डिपार्टमेन्टको निर्देशकले समय पाएमा छोटकरीमा प्राविधिक ढङ्गले कुराहरू राख्न सक्नुहुनेछ। ट्विनेटरको उडान व्यवस्थापनको बारेमा निगमको 3वटा ट्विनेटर विमानहरूमध्ये 2वटा ट्विनेटरहरू यथाशक्य चाँडो उडानमा ल्याउने तयारीमा भएको छ र मलाई प्राप्त सम्बन्धित विभागको रिपोर्ट अनुसार त्यो तयारीले जनवरीको 23 तारिकभित्रमा एउटा जहाज र अर्को त्यसको केही दिनपछि उडानमा आउने जानकारी प्राप्त भएको छ। नीतिगत सुधार, नीतिगत र कानुनी सुधार अहिलेको समयअनुसार हुनुपर्छ। त्यसो गर्दा अन्य देशको राष्ट्रिय ध्वजावाहकको नीति तथा कानुनी अवस्थालाई पनि मध्यनजर गरियोस् र यस सम्मानित संसदको उपसमितिका सभापतिज्यूलाई आग्रह गर्छु, अन्य देशको राष्ट्रिय ध्वजावाहकहरूको नीतिगत र कानुनी व्यवस्था के छ त्यसको अध्ययन गर्नको लागि नेपाल वायुसेवा निगमले आवश्यक व्यवस्थापन गर्नेछ। यहाँबाट एउटा कुनै समिति बनाएर अध्ययन गर्ने टोली पठाइयोस्, म विनम्रतापूर्वक आग्रह गर्दछु। धेरै कर्मचारीहरू भएको सन्दर्भमा कर्मचारीहरू अत्यन्तै धेरै भन्ने अवस्थामा छैन। अन्य 29-30वटा एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको कार्यहरू गर्नुपर्ने भएकोले केही धेरै जस्तो देखिए तापनि पोखरा र भैरवामा समेत ग्राउन्ड ह्यान्डलिङको कार्य गर्नुपर्दा कर्मचारीहरूलाई 3 सिफ्ट काम लगाउनु पर्दा वास्तवमा कर्मचारीहरूको सङ्ख्या धेरै होइन।
पुस 23 गतेको कान्तिपुर दैनिकीमा पनि समाचार सम्प्रेषित भएको छ, स्पष्टीकरण सोधिएको भनेर। यो 5C र 6C चेकको लागि जुन चाइना सदन, जुन चाइनाको एमआरओ छनौट भएर प्रक्रियामै रहेको हुँदा किन नेपाल एयरलाइन्सले प्यारलल उसको फेरी फ्लाइटको लागि अनुमति मागेको भन्ने, जबकि सोही नेचरको डिस्क्रिपेन्सिज, कम्प्लायन्समा डिस्क्रिपेन्सिज देखेको हुँदा इटाली केसमा पनि क्यानले, नियामक निकाय क्यानले हालको वर्तमान इसिएमलाई पत्रचारै गरेर कारवाही इसिएमको रोबर हैसियतमा काम नगर्नु र नगराउनु भनेर लेखेको छ। सोही कारवाहीको भोलिपल्ट असार 14 गते हो कि 13 गतेको दिन उहाँले डेप्युटाइज पोलिसीको मर्म विपरीत डेप्युटाइज पनि गर्नुभएको छ। अब यो हेर्दाखेरि कस्तो देख्छु भने सभापतिज्यू, यो अलिकति गम्भीर छ है सभापतिज्यू, यो मैले के देख्छु भने तपाईँको ध्यान आकर्षण किन गराउनु खोजेको हो भने सेम प्रवृत्ति दोहोरिएको छ अहिलेको यो 5C र CC को लागि। हेर्नुहोस् है, डेपुटाइज पनि उहाँको वैधता हो होइन त्यो पनि थाहा छैन, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ। त्यही नेचरको फेरि हालको डेपुटाइज गर्नुभएको अहिले जो हुनुहुन्छ एक्जिक्युटिभ चेयरम्यानको फङ्सन गर्नुभएको छ, उहाँले पनि त्यही नेचरको निर्णय गर्नुभएको छ। भनेपछि उहाँ पहिला इसिएम हुँदाखेरि वाइड बडी इटलीमा त्यो इटलीको केसमा त्यो थियो, अहिले न्यारो बडीकोमा। भनेपछि त्यही छविको कार्य सम्पादन गर्ने उत्तराधिकारी उहाँले तोक्नु भएको हो कि अथवा अहिले जो डेप्युटाइज हुनुभएको हुनुहुन्छ उहाँले उहाँको पदचापलाई पछ्याउँदै उहाँ आफै उत्तराधिकारी बन्न खोज्नु भएको हो? यो एकदम गम्भीर विषय छ। यस्ता कुराहरूले गर्दाखेरि नेपाल एयरलाइन्स पटक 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 क्यानको रेगुलेटरी कम्प्लायन्समा पटक पटक कारबाही हुनु, सचेत हुनु यो आफैमा राम्रो होइन। यो एउटा कुरा। अब अर्को कुरो तपाईँको यो 5C र CC चेकको पनि यो सेड्युल्ड अन्तर्गत हो, जबकि यसमा स्पष्ट के छ भने तपाईँको दुईवटा प्यारामिटर्सलाई हेर्नुपर्छ, 2 इयर्स एउटा टाइम फ्रेम र अर्को तपाईँको आवर्स अफ फ्लाइट। अब यो सेड्युल नेचरको अब तपाईँको मात्र जम्मा 4वटा जहाज छ, त्यो जहाज कति उड्यो, कुन प्यारामिटर्स अगाडि आउँछ, what ever comes first भनेको छ। 2 वर्ष पुगेपछि कि 7500 घन्टा छ कि के छ त्यो तपाईँको स्पेसिफिक न्यारोबाट कुन अगाडि आउँछ त्यसको आधारमा हामीले सी चेक गर्ने भनेर यो निर्धारित गरेको हुन्छ। अब यहाँ कस्तो छ भने आजसम्म वायु सेवा निगमको इतिहासमा फ्लाइङ आवर्सको प्यारामिटर्सलाई हेरेर अहिलेसम्म सी चेक निर्धारण भएको यो पहिलोचोटि हो जस्तो मलाई लाग्छ। यो पनि किन हुन गएको हो भने तपाईँको यो न्यारो बडीको त्यो अर्को एयरक्राफ्टको इन्जिन समयमै नबन्दाखेरि त्यसको लोड पनि त्यसले बेहोर्नु पर्दाखेरि त्यो बढी उडेको थियो। जबकि युटिलाइजेसनको तपाईँहरूको पिरियडिक रिभ्यू हुन्छ होला, तपाईँहरूको डेली सेड्युल फ्लाइटहरूको रिभ्यू हुन्छ होला, फ्लाइ एउटा त्यो इन्जिन त समयमा बनेको थिएन नै, लिज इन्जिन प्रयोग गरेर कति आर्थिक मैले अघिल्लो बैठकमा राखेँ नै, त त्यो लिज इन्जिन पनि अग्रिमेन्ट अनुसार हामीले समयमा ल्याउनु नसक्दा 65 दिनभित्र बनिसक्नुपर्ने पनि कतिपय केसमा 100 दिन, कतिमा 200 दिन नागेको छ। त्यो कारणले तपाईँको अहिले पठाउन लागेको सी चेकको लागि त्यो जहाज बढी उड्नु परेको र त्यो युटिलाइजेसनलाई हेरेर कुन जहाज कतिखेर तपाईँको त्यो सी चेकको लागि नियमित 5 र सी चेकको लागि पठाउनुपर्छ भन्ने त्यति क्यालकुलेसन र जानकारी पनि तपाईँको टिमलाई छैन। अनसेड्युल त छोडिदिउँ, भइपरि आउने त छोडिदिउँ, जुन सेड्युल अन्तर्गतको त्यो 5C र सी चेक हो जसमा what ever comes first भनेको छ, 2 वर्ष अथवा फ्लाइङ आवर्सको 7500 चाहिँ के छ, त्यति पनि तपाईँहरूले त्यो लेखाजोखा गर्नु सक्नुहुन्न। जबकि यो कुरा त कमी कमजोरी देखियो देखियो, तपाईँको यो प्रोसेसको लागि इनिसिएसन तपाईँले जम्मा 2 महिनाको टाइम फ्रेम राखेर सुरु गर्नुभएको छ, 2-4 महिना एकदमै बटलनेकमा। जबकि मैले पटक पटक भनेको छु सेड्युल चेकको लागि जतिखेर पनि प्रेजेन्टेसनमा तपाईँहरूले विनियम र मौजुदा कानुनलाई तेर्साउनुहुन्छ त्यसको आफू अनुकूल व्याख्या नगर्नुहोस् होला। हामीसँग भएका मौजुदा कानुनहरू विनियमहरू हाम्रो एयरक्राफ्ट फ्रेन्डली छैनन् होला, त्यसलाई परिमार्जित गर्नुपर्छ, त्यसमा हामी सहयोगै गरौँला। तर अहिलेसम्म इतिहासमा सेड्युल चेकको लागि तयारी अवस्थामा बस्नुपर्ने जुन एमआरओ सेलेक्सन हो, एभिएसन इन्डस्ट्री यति सेन्सिटिभ छ, त्यसको लागि पूर्व त्यसको असेसमेन्ट त गर्नुपर्ने तपाईँहरूले, त्यो सिभियरिटी त्यसको संवेदनशीलतालाई हेरेर तपाईँहरूले एमआरओ सेलेक्सन पनि तपाईँहरूको एकदमै बटलनेकमा सुरु गर्नुभएको छ। अर्को कुरा तपाईँलाई एडहक बेसिसमा भइपरि आउने अनग्राउन्डको लागि तपाईँको एउटा लाइन मेन्टेनेन्सको लागि तपाईँको एओजी मार्फत पनि तपाईँले डिल गर्न सक्नुहुन्छ, त्यसले त तपाईँलाई रोकेको छैन। तपाईँको ट्विन ओटरको पनि यस्तै एउटा केस यस्तै एमआरओ रिलेटेड केसको लागि जबकि इन्टरनेसनल बिडिङको यो पिपिएम अफिस अनुसार 45 दिने सूचना भनेको छ, तर निगमलाई विशेष गरेर त्यो तपाईँलाई केसै भन्नुपर्दाखेरि ट्विन ओटरको त्यो PT6K इन्जिनको लागि भनेर 15 दिनमा पनि तपाईँले सूचना स्वीकृत भएको त्यो रेकर्ड पनि छ।
ल,
त्यो होइन, मैले भन्नु खोजेको यहाँ धेरै डिस्क्रिपेन्सिज छ होइन।
मान्यज्यू, अब ठिक छ, अब यो विषय इन डिटेलमा जनतामा
मैले भन्नु यति मात्रै, अब पब्लिक डोमेनमा आएको कुराहरू मैले राख्नै पर्छ, त्यो 23 गते आएको कुरा हो होइन। यो टेक्निकल कुराहरू मात्रै गर्नु पऱ्यो, उहाँहरू पन्छिन पाउनुहुन्न। विनियमको कुरा मात्रै गरेर विनियममा सुधार्नु पर्ने सुधार्नै पर्छ। तर हेर्नुहोस् है, फर्स्ट अफ अल स्टेटले बिजनेस गर्ने हो कि होइन भन्ने त्यो आफैमा डिबेटेबल छ, तर आफ्नो ठाउँमा छ होइन। त्यो भन्न म धेरै विषयान्तर गर्नु खोजेको होइन। मैले भन्नु खोजेको यति मात्र हो कि अब स्टेटले व्यापार गर्नु हुन्छ कि हुँदैन भन्ने आफै डिबेटेबल भएको संवेदनशील आफ्नो अलग आएर हेर्दाखेरि ट्याक्स पेयर्स मनीबाट जुन सञ्चालित नेपाल एयरलाइन्सलाई यो हालतमा चलाऊ भनेर त हामीलाई म्यान्डेट दिएको होइन होला नि त। यति मात्रै हो, यो विषय गम्भीर छ। अब सभापतिज्यूले अहिले समयको पाबन्दीले अलिकति होइन मलाई छोट्याउने अनुरोध गर्नुभयो, म पूर्ण पालना गर्दै अब यी अझै यति संवेदनशील छ कि यी विषयहरूलाई एकचोटि विशेष समय लिएर भए पनि मैले जनताको माझमा लानै पर्ने हुन्छ। आवश्यक कारबाही अगाडि बढिएन भने सम्बन्धित तालुकदार मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू, ओभरसाइट गर्ने हाम्रो पार्लियामेन्ट्री कमिटीका हामी सबै, तपाईँहरूलाई मात्र हामी सबैले होइन यो sense of belonging, sense of solidarity र सेन्स अफ अपनत्वपन यो राष्ट्र ध्वजवाहकको ट्याक्स पेयर मनीबाट सञ्चालितमा तपाईँ हाम्रो निडफुल क्रिएटिभ इन्टरभेन्सन भएन भने जनता माझ यो विषय लिएर जानै पर्ने बाध्यता होइन, यो हाम्रो जिम्मेवारी हो भएर म विशेष समय लिएर भए पनि बोल्ने तपाईँहरूलाई आज जानकारी गराउँदै म समितिको सभापतिज्यूबाट आजको दिनबाट यो सबै भएका डिस्क्रिपेन्सिसहरूलाई कसरी सच्याउन सकिन्छ र यदि यही तरिकाले हो भने चाहिँ हुँदैन। अघि यहाँ कतिपय मान्यज्यूहरूले त्यो समर्थन जनाउँदै मैले मेरा भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
जहाजहरू थपाउँदा पनि विशिष्ट प्राविधिकहरू, वरिष्ठ मेन्टेनेन्स इन्जिनियरहरू र वरिष्ठ पाइलटहरू थपेर समयानुकूल र अन्तर्राष्ट्रिय स्तरको पारिश्रमिक दिएर मात्र अघि बढ्न सकिने अवस्था हो भनेर अनुरोध गर्दछु। र यो ग्राउन्ड ह्यान्डलिङको काम भनेको टेक्निकल मात्रै होइन, काउन्टरको काम, यात्रुलाई काउन्टरमा स्वागत गर्नेदेखि जहाजमा चढाउने व्यवस्थापनसम्म ग्राउन्ड ह्यान्डलिङकै काम पर्दछ भनेर पनि अनुरोध गर्न चाहेँ। कर्मचारीहरू राख्ने दबावको सन्दर्भमा नेपाल एयरलाइन्स पनि एउटा सरकारी संस्थान भएकोले यहाँको परिस्थिति अनुसार के कस्तो होला हजुरहरूले स्वयं अन्दाज गर्न सक्नु नै हुनेछ। तर कर्मचारीहरूको भर्ना, सरुवा र बढुवामा पूर्व मन्त्री माननीय सुदन किराँतीज्यू तथा वर्तमान माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूबाट त्यस्तो अनावश्यक दबाब दिएको छैन, थिएन र छैन अहिलेसम्म। सामान्य सरुवा बढुवाको दैनिक काममा एकैपटक काम ठप्प पार्ने गरी मन्त्रालयबाट अत्यन्तै हस्तक्षेप भएको हुनाले एकपटक सम्मानित सर्वोच्च अदालतमा मानहानिको मुद्दा दायर भएपछि त्यसरी दबाव प्रभाव नदिन सम्मानित अदालतले आदेश दिएपछि त्यो क्रम धेरै निस्तेज भएको छ। विदेशी पाइलटहरूको नियुक्तिको सन्दर्भ र इन्जिन ओभरहलको बारेमा नेपालमा विमान चालकहरू हुँदाहुँदै किन विदेशी पाइलटहरू भर्ना गर्न खोजिँदैछ भन्ने विषयमा अपरेसन डिपार्टमेन्टका निर्देशक दिपुराज द्वारचन, जो नेपालको एकमात्र चेक पाइलट हुनुहुन्छ र सरकारले बनाउने विभिन्न किसिमको छानबिन समितिहरूमा उहाँ बसेर काम गरिराख्नु भएको छ। उहाँको योग्यता र क्षमतालाई उच्च कदर गरेर नै त्यसरी उहाँलाई त्यस्तो कामहरूमा जिम्मा लगाइएको होला। उहाँले यस विषयमा पनि केही व्याख्या गरिदिनुहुनेछ। यसपटक इन्जिन ओभरहलको कारणले पनि जहाजहरू ग्राउन्डेड भएको कुरा सत्य हो। सामान्यतया इन्जिन ओभरहलको काम 7-8 वर्षमा एकपटक हुन्छ। सेड्युल इन्जिन ओभरहलको कामहरू 7-8 वर्षमा एकपटक हुन्छ र 2023-24मा परेकोले 4वटा इन्जिनहरूको ओभरहल गर्नु परेको र समय सीमाभित्र विविध कारणले काम सम्पन्न हुन नसकेकोले जहाजहरू ग्राउन्डेड भएकै हुन्। तर पनि आम्दानीको हकमा वृद्धि नै छ। निगम र महालेखा परीक्षकको फाइनल अडिट पछिको प्रतिवेदन अनुसार निगमको पछिल्ला 3वटा आर्थिक वर्षको आम्दानी यस प्रकार छ। आर्थिक वर्ष 77-78मा 9 अरब 46 करोड, 78-79मा 17 अरब 3 करोड र 79-80मा 24 अरब 21 करोड। र सकारात्मक कुरालाई सकारात्मक रूपले हेरेर प्रोत्साहन दिने परिपाटीको पनि सुरुवात होस् भनेर म आग्रह गर्दछु। आर्थिक वर्ष 78-79मा कुल नोक्सानी रु 1 अरब 71 करोड 12 लाख थियो र 79-80मा 61% सुधार भई कुल नोक्सानीहरू 66 करोड 53 लाखमा झरेको छ। चारैवटा इन्जिनहरूको ओभरअल हुनु भनेको व्यवस्थापनको इच्छाले होइन, एयरलाइन्सको एयरक्राफ्टको रिक्वायरमेन्ट अनुसार, सेफ्टी म्यानेजमेन्ट अनुसार, उसको बनाउनु पर्ने अवधि अनुसार बनाइने हो र एयरलाइन्सको लागि चारवटा ठुलो योजनाहरू सम्पन्न हुनु पनि हो भनेर अनुरोध गर्न चाहे।
यसमा भएको प्राविधिक जटिलता, कमी कमजोरी, ढिला सुस्ती सबै पक्षको कानुनी कारबाही हुने बेहोरा विनम्रतापूर्वक अनुरोध गर्दछु। र चारवटा इन्जिनको ओभरअल भएपछि 7-8 वर्षसम्म सेड्युल ओभरअल गर्नु पर्दैन र यो 7-8 वर्षको लागि लगानी पनि हो भनेर अनुरोध गर्दछु। अन्य विषयहरू जम्मा 9वटा समितिहरू मात्र आए, कारबाही गर्नको लागि बनाइएको छानबिन समिति आएन त भन्ने सन्दर्भमा सुधारका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न बनाएका समितिहरू र कारबाही गर्नकै लागि बनाइएका छानबिन समितिहरू फरक फरक हुन् भनेर विनम्र अनुरोध गर्दछु। आन्तरिक उडानको थप व्यवस्थापनको सम्बन्धमा निगमको स्टोलका जहाजहरू खरिद गर्ने एउटा प्रक्रिया अगाडि बढिरहेको छ। पटक पटक मान्यज्यूहरूबाट यस बारेमा चासो राखिएको छ। निगमलाई माया गरेर यसको आन्तरिक उडानको व्यवस्थापन होस् भनेरै गर्नुभएको हो। त्यसै गरी वर्तमान मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको समेत विशेष निर्देशनमा दुर्गम क्षेत्रका जनतालाई हवाई सेवा प्रभावकारी रूपमा पुर्याउन अध्ययन गर्नु भन्ने निर्देशन भएको र यसमा निगमको पनि विशेष चासो र दायित्व पनि रहेकोले निगमले आफैले एक अध्ययन समिति बनाई प्रदेश सरकारहरूसित छलफल भइरहेको छ। प्रादेशिक अन्तर्राष्ट्रिय पर्यटन एवं सो अन्तर्गतका दुर्गम पहाडी विमानस्थलहरूमा सहज एवं सुलभ हवाई यातायात प्रबन्धन र व्यवस्थापन गर्न प्रदेश सरकारहरूको लगानीमा निगमको व्यवस्थापनमा दुर्गम क्षेत्रमा स्टोल सेवाका जहाजहरू सञ्चालन गर्ने सन्दर्भमा छलफल सुरु भएको छ र कोशी प्रदेश सरकारका प्रमुख र निगमका उच्च अधिकारीहरूबीच भएको छलफलबाट संयुक्त कार्यटोली बनाई अघि बढ्ने सहमति भएको छ र अन्य प्रदेशहरूमा पनि यो प्रक्रिया अगाडि बढाइनेछ। विशेष गरी कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशमा यो धेरै व्यावहारिक रूपमा अघि बढ्ने सम्भावना हामीले निर्क्योल गरेका छौँ। एयरक्राफ्टको युटिलाइज सम्बन्धमा हामीले हिजो प्रस्तुत गरेको प्रेजेन्टेसनमा निगमको अपरेसन डिपार्टमेन्टले एयरबसको आधिकारिक रेकर्ड अनुसार सर्टिफाई गरेर दिएको पत्र अनुसार व्याख्या गरिएको हो भनेर अनुरोध गर्न चाहे। पोखरा र भैरवा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा सम्बन्धमा छुटको सम्बन्धमा उठाइएका प्रश्नहरूको बारेमा निगमले पोखरा र अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कमर्सियल ग्राउन्ड ह्यान्डलिङ सेवा प्रदान गरिरहेको छ र क्यानको निर्देशन पालना गर्दै कमर्सियल ग्राउन्ड ह्यान्डलिङको शुल्कमा 50% छुट दिइरहेकोमा श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मिति 2081 5/7 गतिको पत्र पसम 4 नं 129 को निर्देशन बमोजिम 75% छुट दिइरहेको छ। छुट दिएको छ। निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ सर्भिस चार्जमा 75% छुट दिने व्यवस्था लागू गरे तापनि उक्त विमानस्थलमा क्यानद्वारा निगमलाई कुनै प्रकारको check in counter fee, space rental fee छुटहरू नदिएको कारण निगमको उक्त विमानस्थलमा आम्दानीभन्दा खर्च नै बढी रहिरहेको छ। पोखरा र भैरवमा सचे जति फ्लाइट सङ्ख्या नभएको हुनाले फ्लाइटको सङ्ख्या निश्चित रूपले थप नभएसम्मको लागि क्यानद्वारा लिइने विभिन्न शुल्कहरूमा छुट तथा मिना भएमा कस्टमर एयरलाइन्सलाई प्रदान गरिने ग्राउन्ड ह्यान्डलिङ सेवामा 75% शुल्क छुटलाई व्यावसायिक हिसाबले व्यवस्थापन गर्न सहज हुने बेहोरा निवेदन छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको ऋण सम्बन्धमा यहाँ केही सम्मानित माननीय सदस्यज्यूहरूले निगमको लागि फिनान्सियल इन्जेक्ट गर्नु जरुरी छ र त्यो ऋणहरूलाई सरकारले आफ्नो लगानीको रूपमा गरिदियो भने यसलाई अगाडि बढाउन सकिने बेहोरा म पनि सहमत छु र हामी त्यस विषयमा वर्कआउट गरेर हामी सञ्चालक समितिबाट मन्त्रालय हुँदै आग्रह गर्नेछौँ। निगमको हालको ब्याजदर कम र किस्तामा वृद्धि रिसेड्युलिङ भएमा जहाज खरिदको हालको ब्याजदर करिब 10% रहेको छ। आर्थिक वर्ष 79-80 मा आम्दानीको 15% ब्याज खर्च ऋणदातासँग हिसाब हुन बाँकी खर्च रहेको छ। जहाज खरिदको ब्याजदर कम र हालको किस्तामा वृद्धि भएमा निगम नाफामा जाने अनुमान गरिएको छ। कोभिडको बेलाको ब्याजको ब्याज र हर्जाना ब्याज मिना गर्नका लागि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषसँग पत्रचार गरेको र अर्थ मन्त्रालयमा समेत छलफल भएको छ। यसरी नै अन्य समयको पनि ब्याजको ब्याज र हर्जाना छुट गरिदिन निगमको नेपाल सरकारसँग आग्रह रहिआएको छ। सफ्ट लोन सम्बन्धमा निगमले उच्च ब्याजदरको ऋण उपभोग गर्दा व्यावसायिक नाफामा प्रतिकूल असर पर्न गएको र सोको व्यवस्थापनको लागि न्यून ब्याजदरमा ऋणलाई स्वाप गर्दा निगमको ब्याज दायित्व न्यून भई समग्र दायित्वमा कमी हुनेछ। महँगो ब्याजदरको लागि तत्कालीन सरकारले जुन तदारुकताका साथ स्वीकृत गराएर जहाजहरू किनियो र स्वाप गरेर सस्तो ब्याजदरको लागि त्यस्तै तदारुकता देखाइदियो भने निगमको भविष्य सुरक्षित हुने र राष्ट्रिय ध्वजवाहकको गरिमा कायम रहिरहने बेहोरा पनि अनुरोध गर्न चाहन्छु। हाल निगमले उपरोक्त ऋण रकम स्वाप गर्न र निगमको व्यावसायिक योजना अनुसार विमान थप गर्न ह्याङ्गर प्रोजेक्ट समेतलाई समावेश गरी कुनै विदेशी वा स्वदेशी सरकारी संस्था, निकाय, वित्तीय संस्था, लगानीकर्ता, कम्पनी, इच्छुक निकायहरू मार्फत मिति 13 सेप्टेम्बर 2024मा युआई सूचना जारी गरिएकोमा एउटा मात्र प्रस्ताव प्राप्त भएको हुनाले 11 डिसेम्बर 2024मा पुनः 21 दिनको समय दिई युआई सूचना जारी गरिएको र अन्तिम दिनसम्म पनि एकजना प्रस्तावदाताले मात्र युआईमा भाग लिएको र हाल मूल्याङ्कन उपसमितिबाट मूल्याङ्कनको क्रममा रहेको छ। र यो मूल्याङ्कन सफल भयो भने र नेपाल सरकारले सहयोग गर्यो भने न्यून ब्याजदरको ऋण लिएर महँगो ब्याजदरलाई स्वाप गर्ने हाम्रो योजनालाई अगाडि बढाउन सकिने आग्रह गर्दछु। निगमले सरकारसँग राखेका अपेक्षाहरू पेस गरे।
तपाईँले पुरै यो रामायण होइन, तपाईँ अहिले उठेको प्रश्नको जवाब आएन त नि।
सकियो हजुर, यहाँ छ, यहाँ आउँदैछ, यो यही भन्दैछ।
तपाईँले एकाउन्टेबल म्यानेजरमा कारवाही गरेको, अहिले फेरि त्यो।
कार्यकारी अध्यक्ष र एकाउन्टेन्ट म्यानेजरको विषयको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदको मिति 2078 7 8 गतिको निर्णयअनुसार नेपाल वायुसेवा निगम ऐन 2019को दफा 4 को उपदफा 1 बमोजिम नेपाल वायुसेवा निगमको सञ्चालक तथा सोही ऐनको दफा 4(4) बमोजिम अध्यक्ष पदमा तथा नेपाल वायुसेवा निगम ऐन 2019को दफा 4(5) बमोजिम महाप्रबन्धकको काम कर्तव्य र अधिकार समेत प्रयोग गर्ने गरी मिति 2078 7 11बाट 4 वर्षको लागि कार्यकारी अध्यक्षमा नियुक्त भएको बेहोरा अनुरोध गर्न चाहे। सम्मानित सर्वोच्च अदालतको 78 WO 1511 मिति 79/6/15 गतिको आदेशअनुसार कार्यरत रहेको अवस्था र मेरो कार्यकारी अध्यक्षको पदको विषयमा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। हालको इसिएमको एकाउन्टेबल म्यानेजरको अवस्था क्यानको छानबिन चलिरहेको अवस्थामा होल्डन र एकाउन्टेबल म्यानेजरको काम नगर्ने अवस्थामा मात्र रहेको हो, सस्पेन्डेड पनि होइन र निकालेको पनि छैन। वर्तमान इसिएमलाई यस विषयमा क्यानले छानबिन गरिरहेको र उक्त छानबिन समितिले रिपोर्ट पनि दिइसकेको हुनुपर्छ। वर्तमान समयमा इसिएम बोर्ड अध्यक्षले नियमानुसार एनइसीको can approval manual अनुसार नै डिएमडीटीलाई फर एकाउन्टेबल म्यानेजरको रूपमा डेपुटाइज गरिएको छ। उक्त डेपुटेसन नियमसङ्गत नै रहेको र क्यानले समेत मान्यता दिएको छ। यसको साथै उहाँले गर्दै आउनुभएको कामको नियमित रिपोर्टिङ क्यानमा भइरहेको छ। Can air operator certificate requirement 2012ले clause 1.12 अनुसार कुनै पनि एयर अपरेटरमा chairperson, share holders, CEO, accountable manager र अन्य पोस्ट होल्डर्सहरू फरक फरक हुने परिकल्पना हुने र हुन सक्ने परिकल्पना गरेको छ। हाल नेपालमा अन्य व्यवसायहरूमा पनि सेयर होल्डर, चेयरम्यान, सिइओ र एकाउन्टेबल म्यानेजर फरक फरक वा एउटै व्यक्ति रहेको पनि उदाहरण छ। क्यानले कुनै एयर अपरेटरको एकाउन्टेबल म्यानेजर र अन्य एक्जिक्युटिभ पोस्ट होल्डरको मात्र एक्सेप्टेन्स गर्छ, न कि चेयरपर्सन, सेयर होल्डर वा सिइओको एक्सेप्टेन्स उसले गर्छ। क्यानले एप्रुभ गरेको म्यानुअलहरू जस्तै अपरेसन्स म्यानुअल, क्यामे, एमओई आदिमा एकाउन्टेबल म्यानेजरको अनुपस्थितिमा डेपुटाइजिङ गर्ने व्यवस्था रहेको छ। हालको अवस्थामा पनि एकाउन्टेबल म्यानेजर डिएमडिटीलाई डेपुटाइज गरेको अवस्था छ र डेपुटाइज गरेको डिएमडीले गरिरहेको कामलाई क्यानले एक्सेप्टेन्स गरेको छ र स्वीकार गरेर कामहरू भइरहेको छ। धन्यवाद।